हामीले अघिल्ला क्लासहरूमा बुझिसकेका छौँ है। सो आज चाहिँ हामी फर्दर मोर अगाडि अब के के पढ्नुपर्ने हो त्यो कुराको बारेमा एउटा सर्ट तरिकाले जाउँ ल। मिलन सरले अब सिरियली पढाउँदै जानुहुन्छ। आज चाहिँ म एउटा ओभरभ्यू जस्तो पनि गर्छु र च्याप्टर 3लाई चाहिँ आज म अलिकति बढी फोकस गराएर क्लासलाई हामी सञ्चालन गर्छौँ है त। सो अब क्लासतिरै जाउँ। सर्वप्रथम त यो कुराहरू साथीहरूले कतिको बुझ्नु भएको छ है। अघिल्लो क्लासमा एउटा क्लास मैले लिएको थिएँ, त्यो क्लासमा जो जो साथीहरू आउनु भएको थियो उहाँहरूलाई थाहा छ है। सामाजिक अध्ययनभित्र पर्ने, सरी जीवन उपयोगी शिक्षा सिपभित्र पर्ने कुराहरू के के छन् होइन। मैले एउटा सूत्र दिएको थिएँ, आशिष भन्ने सूत्र, त्यो भित्र पर्ने के के कुराहरू थिए अब क्लासमा रेगुलर आउने साथीहरूलाई प्राय थाहा होला है। अब च्याप्टर 3 सरी युनिट 3 भित्र पर्ने कुराहरू जस्तै आत्मबोध भन्ने कुरा छ होइन, त्यस पछाडि सृजनात्मक चिन्तनका, समस्या समाधानकादेखि लिएर समानुभूति सिपदेखि लिएर यी विविध विविध विषयहरूलाई चाहिँ के गरिएको छ, एकाइ 3मा चाहिँ समेटिएको छ। अब म त्यतैतिर जान्छु है त। एकाइ 3 भित्र चाहिँ अब थियोरी कुरामा लेख्दाखेरि चाहिँ रटेर लेख्नुपर्ने कुराहरू धेरै हुँदैन है। सामाजिकमा भनेको सधैँभरि पहिला कुरा बुझ्नुपर्छ, शब्दलाई बुझ्नुपर्छ सर्वप्रथम त है। त्यो शब्दले के भन्न खोज्दैछ, यानि त्यो भनेको के हो है, त्यो शब्दले के चिजलाई चाहिँ इङ्गित गर्दैछ, सबभन्दा पहिला त्यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यो कुरा बुझियो भने चाहिँ हामीले आफै तरिकाले पनि एउटा सहज तरिकाले पनि के गर्न सक्छौँ भन्दा लेख्न सक्छौँ, राइट। सो हामी बुझेर जाउँ है त। रट्न भन्दा पनि म के भन्दैछु, त्यो शब्दलाई चाहिँ बुझ्नु, एकचोटि बुझ्ने प्रयास गर्नुभयो भने तपाईँहरूले आफ्नै भाषामा पनि मिलाएर लेख्न सक्नुहुन्छ। र सामाजिक भनेको रटेर लेख्नुपर्ने भन्दा पनि आफ्नो शिल्प, भाषा शैली होइन, त्यो कुराहरू तपाईँको बौद्धिकता, लेखन शक्ति, तार्किकता, ती कुराहरूलाई चाहिँ समावेश गरेर लेख्नुपर्ने विषय हो है। सो जीवनोपयोगी सिप, लाइफ स्किल भन्ने च्याप्टर 3 एकाइ 3 का कुराहरूमा अब के के छ भनेर हेरौँ ल। सबभन्दा पहिले त अब यसको ब्याकग्राउन्ड के हो होइन, यसको पृष्ठभूमि के हो भनेर जान्नु जरुरी छ। यो भित्र हामी के के कुराहरू पढ्छौँ हेरौँ त। यो भित्र चाहिँ हामी जम्मा जम्मी 6वटा चिजहरू पढ्छौँ। के के कतिवटा कुराहरू साथीहरू? 6वटा। के के? 1 नम्बरमा आत्मा चेतना, 2 नम्बरमा निर्णय प्रक्रिया, 3 नम्बरमा समस्या समाधान, 4 नम्बरमा तनाव व्यवस्थापन, 5 नम्बरमा संवेग व्यवस्थापन र 6 नम्बरमा सृजनात्मक चिन्तन। यो भनेको के हो होइन, अब यसलाई यिनैबाट सोध्ने हो क्वेसन है, यिनैबाट सोध्ने हो। जस्तै किशोर अवस्थामा संवेग व्यवस्थापन सिपको महत्त्व के छ होइन, तनाव व्यवस्थापन कसरी गर्ने होइन, तनाव व्यवस्थापनले व्यक्तिमा कसरी स्वरूपान्तरण ल्याउन सक्छ होइन, सृजनात्मक चिन्तनले व्यक्तिको जीवनलाई कसरी सहज बनाइदिन सक्छ होइन। हो त्यसरी जसरी पनि एउटा यो कुरा बुझियो भने चाहिँ व्यक्ति विद्यार्थीले चाहिँ कति कुरा कसरी लेख्न सक्छ होइन, उसले कति बुझेको छ, उसमा यो सामाजिक भित्रका यी विविध विधाहरूमा कति गहिराइमा पुगेर विद्यार्थीले बुझेको छ भन्ने कुरा जान्नलाई पनि के गरिन्छ भन्दा प्रश्नहरू सोध्ने गरिन्छ है। त्यसैले अब हामी बुझ्नतिर जाउँ है त। समालोचनात्मक चिन्तन छ, समानुभूति छ, प्रभावकारी सञ्चार छ, अन्तर्वैयक्तिक सिपहरू छ होइन। अनि त्यस पछाडि विश्व स्वास्थ्य सङ्गठनले जीवन उपयोगी सिपलाई निम्न 3 प्रकारमा वर्गीकरण गरेको छ, जस्तै चिन्तन सिप, सामाजिक सिप र संवेगात्मक सिप है। त्यस पछाडि अरू अरू चिन्तनहरूलाई पनि यहाँ तल देखाइएको छ, जस्तै समालोचनात्मक सिप, सृजनात्मक सिप, निर्णय प्रक्रिया सिप, समस्या समाधान सिप। यी चाहिँ महत्त्वपूर्ण छन् है। यी इक्जाम पोइन्ट अफ भ्यूले प्रश्नको, यी चाहिँ परीक्षाको दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्नहरू हुन् है। यी कुराहरूबाट चाहिँ जसरी पनि सोधिदिन सक्छ परीक्षामा है। त्यसैले यसलाई अलिकति ध्यान दिउँ। जस्तै सामाजिक सिपभित्र पर्ने कुराहरू अन्तर्वैयक्तिक सिप भनेको जस्तै अब अन्तर्वैयक्तिक भनेको के हो सर्वप्रथम त्यो बुझौँ त। अन्तर्वैयक्तिक भनेको व्यक्तिको पर्सनल इन्डिभिजुअल भन्छ नि है। अङ्ग्रेजी पढ्नुभएका साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पहिला कनेक्ट गराउनलाई म उहाँहरूकै भाषा प्रयोग गर्दैछु है। इन्डिभिजुअल, पर्सनल, व्यक्तिगत होइन, तपाईँ भित्र भएको होइन, ओन सेल्फ भित्र लुकेर बसेको, व्यक्तिभित्र लुकेर बसेका प्रतिभाहरूदेखि लिएर होइन विभिन्न भावना संवेदना चाहिँ केमा पर्छन्? अन्तर्वैयक्तिक सिपहरूमा पर्छन्। जस्तै हेरौँ ल, अन्तर्वैयक्तिक सिपले व्यक्तिलाई समाजीकरण हुन सिकाउँछ। समाजीकरण भनेको समाजमा एक भएर रहन होइन, समाजसँग प्रेम, सद्भाव, करुणा होइन, मुदिता, दया, यी कुराहरूलाई चाहिँ आदान प्रदान गरेर चाहिँ के गर्न सिकाउँछ? बाँच्न सिकाउँछ है। यस्तो कार्यबाट सहयोग, प्रेरणा, स्नेह, प्रेम र भाइचाराको अभ्यास हुन्छ। यानि अन्तर्वैयक्तिक सिप भनेको चाहिँ एउटा सोसियलाइजेसन रहेछ के है। समाजमा चाहिँ के हुन सक्नु? एक भएर एकत्वको भावनामा उत्प्रोत भएर चाहिँ समाजमा जिउन सक्नु के रहेछ साथीहरू? त्यो सिप चाहिँ के रहेछ? अन्तर्वैयक्तिक सिप रहेछ है। अनि सञ्चार सिप, सञ्चार सिप भनेको के हो? सञ्चार सिप, सञ्चार भन्ने शब्द मलाई लाग्छ मोटामोटी साथीहरूले सुन्नुभएको छ है। सञ्चार भनेको चाहिँ के हो भन्दाखेरि सूचनाको आदान प्रदान एक ठाउँबाट अर्को ठाउँ होइन, अथवा एक व्यक्तिबाट अर्को व्यक्ति होइन लाई चाहिँ के गर्ने भन्दाखेरि आदान प्रदान गर्ने। कुनै पनि घटना, अवस्था होइन, अथवा केही पनि चिज चाहिँ एकअर्का बिच आदान प्रदान हुन्छ भने त्यो भयो सञ्चार है। सञ्चार सिप भनेको चाहिँ समाजमा भएका अब विभिन्न कुराहरूमा होइन, अब विकासका कार्यहरूमा व्यक्तिले छलफल गरेर होइन, छलफल गर्दा, कुनै पनि चिज समीक्षा गर्दा होइन, सामूहिक गठबन्धन गर्दाखेरि पनि एउटा समाजमा कसरी सुधार ल्याउने, समाजमा कसरी परिवर्तन ल्याउने होइन, समाजमा विकासका कार्यहरूका योजनाहरू बनाउँदाखेरि आफ्ना मनमा लागेका यस्तो गर्नुपर्छ समाजमा भन्ने एउटा तर्क दिने सिप चाहिन्छ, हो कि होइन? त्यसैलाई के भन्छ? सञ्चार सिप भनिन्छ है। सञ्चारको सिपले व्यक्तिलाई संवाद तथा छलफलमा सहयोगी हुन सिकाउँछ। सञ्चारको साधनको उपयोग गर्न तथा डिजिटलको उपकरणको माध्यमले आफ्नो कामको अभ्यास गर्न सिप प्रदान गर्छ है। यो रह्यो सञ्चार सिप। त्यस पछाडि नेतृत्व सिप। नेतृत्व सिप भनेको लिडरसिप, इङ्ग्लिसमा के भन्छ यसलाई? लिडरसिप। तपाईँले समाजमा गएर, समाजमा, देशमा, एउटा कक्षा कोठामादेखि लिएर पछि देशमा होइन, अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा पनि के गर्नुपर्छ? नेतृत्व गर्नुपर्छ, लिडरसिपको भूमिका निभाउनुपर्छ। त्यो भनेको के हो भन्दाखेरि तपाईँ जब अब 12 कक्षा पास गरेपछि होइन, कतिजना लोकसेवा भिड्नुहुन्छ होइन, अफिसरतिर जानुहुन्छ, खरिदार, सुब्बा, सचिव होइन, अधिकृतदेखि लिएर मन्त्रालय हाँक्ने एउटा भविष्यका कर्णधारहरू हाम्रो कक्षा कोठामा हुनुहुन्छ, सुनिरहेको हुनुहुन्छ भने तपाईँको लागि चाहिँ पछि गएर नेतृत्व सिप, तपाईँले 100जना व्यक्तिको अगाडि खुलेर के गर्न सक्नु पर्यो? उनीहरूलाई चाहिँ सँगसँगै लिएर हातेमालो गर्दै हिँड्न सक्ने कला जान्नु पर्यो, व्यक्तिलाई रिझाउन सक्नु पर्यो होइन, व्यक्तिलाई खुसी राख्न सक्नु पर्यो। कसरी चाहिँ सम्पूर्ण टिमलाई चाहिँ लिएर हिँड्ने, विकासको कार्यमा देशलाई अघि बढाउन, देशमा समृद्धि ल्याउनको लागि मिल्नुपर्छ, हो कि होइन? एक्लै थुकी सुकी सयले थुकी नदी बनिन्छ, राइट? एक्लै मात्र गरेर केही पनि हुँदैन। जब सबैजना मिलिन्छ तब त्यहाँनिर चाहिँ के हुन्छ, एउटा सिनर्जी भन्ने बल क्रिएट हुन्छ क्या है। पछि अब साइन्स म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूले यो सिनर्जी भन्ने टर्म एमबिएमा पनि आउँछ है। पछि पछि सिनर्जी भन्ने चाहिँ के हुन्छ भन्दा, अब मैले भने नि एक्लै थुकी सुकी सयले थुकी नदी, अब यही वाक्यलाई पनि व्याख्या गर होइन, विस्तृत रूपमा व्याख्या गर भनेर सोधिदिन सक्छ कहिलेकाहीँ है। अब यो चाहिँ केमा पर्यो ला, यो त सिलेबसभन्दा बाहिरको कुरा सोधो भन्नु परेन क्या। यो भनेको चाहिँ नेतृत्व सिपको एउटा पार्टलाई सोधेको क्या, तपाईँले के बुझ्नु भएछ भनेर है। सामाजिकमा जे पनि सोध्न सक्छ है, सामाजिकमा जे पनि सोध्न सक्छ, तर जे पनि सोध्छ भन्नाले त्यसरी हावामा चाहिँ सोध्दैन, तर कोर्सभित्र कि कतै न कतै रिलेट भएका कुरा चाहिँ सोध्छ है। त्यसैले कोर्सभित्रका क्वेसन अनुसार प्रश्नहरूलाई मात्र रटेर किरो बनेर नजाने, अरू विविध विषयमा लेख्ने कुराहरूमा पनि अलिकति बुझ्ने है। यो भयो एक पाटो। र म के भन्दै थिएँ भन्दाखेरि नेतृत्व सिपको बारेमा चर्चा गर्दै थिएँ। युनिटी is strength भन्छ नि है।
युनिटी हुनु पर्यो, एकता हुनु पर्यो, नेतृत्व जान्नु पर्यो पछि व्यक्तिले भन्ने कुरा चाहिँ यसमा समावेश हुन्छ, ठिक छ। त्यस पछाडि संवेगात्मक सिप भन्ने एउटा यहाँनिर छ। संवेगात्मक भन्ने सिप भनेको चाहिँ अब यसभित्र के के पर्छन् हैन? संवेग र आवेग दुवै कुरा मन तथा मस्तिष्कसँग बढी सम्बन्धित हुन्छन्। किशोर अवस्थामा संवेग तथा आवेगको समस्या उच्च बिन्दुमा देखिन्छ हैन। अब किशोर अवस्था टिनेज भनेको आइरन एउटा फलामको जस्तो हैन तातेको हुन्छ नि हैन, कुनै पनि एउटा कामनेस, एउटा शान्तपन, एउटा निर्णय लिन सक्ने त्यस्तो प्रौढ खालको मस्तिष्कको विकास भइसकेको हुँदैन है। झनक्क रिसाउने हैन, कसैसँग प्रेम पनि बसिहाल्ने हैन, अब कसैसँग एकदमै रिसाइ पनि हाल्ने हैन, अनि झनक्क रिस उठ्दाखेरि गलत डिसिजन उठाउने पनि यिनै किशोर किशोरीहरूले नै हुन् हैन। भनेको एउटा जीवन चाहिँ के हुन्छ भन्दा एउटा दिशामा बगिरहेको हुँदैन है। धेरै चिजहरूले चाहिँ उनीहरूलाई प्रभावले, अरूको स्वभावले चाहिँ के गरिदिन्छ भन्दा छिट्टै भनौँ प्रभावित बनाइदिइहाल्छ क्या। त्यसैले त्यो अवस्थामा चाहिँ संवेग व्यवस्थापनको सिप हुनुपर्छ कि पर्दैन त? एकदमै जरुरी छ। यो एउटा प्रश्न चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले पनि एकदमै महत्त्वपूर्ण छ है। किशोर अवस्थामा ध्यान दिएर सुन्नु होला, मोबाइल मिनिमाइज गरेर कुचु कुचु चलाउने बानी हुन्छ धेरै साथीहरूको है, यता सुन्दै पनि छ उता चलाउँदै पनि छ। सुनेको बेला बस सुन्नु मात्रै है, विद्यार्थीको बानी मलाई थाहा छ, त्यसैले सुनेको बेला सुन्नु मात्रै। म के भन्दैछु, यो प्रश्न एकदमै महत्त्वपूर्ण छ एक्जामलाई, ध्यान दिएर सुन्नु होला। जस्तै अब एउटा प्रश्न के सोध्न सक्छ भने, हामी पढ्दा पढ्दै ठ्याक्कै आयो नि, किशोर अवस्थामा संवेग व्यवस्थापन सिपको कस्तो महत्त्व छ चर्चा गर्नुहोस् हैन, अथवा विस्तृत रूपमा व्याख्या गर्नुहोस् भनेर सोधिदिन सक्छ। किशोर अवस्थामा संवेग व्यवस्थापन किन महत्त्वपूर्ण छ त भन त? किन महत्त्वपूर्ण छ भने किशोर अवस्था, अब त्यो लेख्न सक्नु पर्यो क्या, किशोर अवस्था भनेको कस्तो अवस्था हो हैन। अब यसमा गलत निर्णय पनि लिन सक्छ व्यक्तिले, एउटा सानो निर्णयले उसको सिङ्गो लाइफलाई चाहिँ के गर्न सक्छ भन्दा, सिङ्गो जीवनलाई चाहिँ के गर्न सक्छ भन्दा प्रभावित पार्न सक्छ है, बदल्न सक्छ। सही डिसिजन लियो भने बदल्न सक्छ र खराब निर्णय लियो भने बिगार्न पनि सक्छ। यो एउटा आँधीबेरीको समय हो भन्छ नि, टिचरहरूले पनि भन्नुहुन्छ कलेजमा है, यो आँधीबेरीको समय हो, यहाँ जे पनि हुन सक्छ भने हैन। यो भनाइको मतलब के हो भन्दाखेरि एउटा कच्चा मस्तिष्क हुन्छ क्या, एउटा सोच्ने, एउटा प्रश्न उठाउने है, प्रश्न उठाउँदैन है। तपाईँहरूको एजमा चाहिँ अहिले के हुन्छ भन्दा प्रश्न तपाईँहरू कम गर्नुहुन्छ आफैलाई आफैलाई हैन। अब धेरै कुरा हुन्छ नि त जीवनमा गर्नुपर्ने प्रश्न हैन, म के हुँ, म को हुँ हैन, मैले गर्नुपर्ने कर्तव्य के हो, देशको लागि के गर्नुपर्ने अथवा समाजको लागि, अथवा म व्यक्तिगत हिसाबले हैन परिवारकै लागि के गर्नु, अहिले देश समाज भन्दा नि आफ्नो लागि सबभन्दा पहिला के गर्न सकिन्छ हैन। एउटा लामो भविष्य सोचेर आफ्नो करियर के छ हैन, मैले कसरी आफ्नो जीवनलाई चाहिँ सुनिश्चित, सुन्दर, सफल, समृद्ध बनाउन सक्छु भनेर सोच्ने एकदमै कम व्यक्ति हुन्छन् है, सही मार्गदर्शक पाउने व्यक्ति कम हुन्छन्। त्यसैले यो अवस्थामा चाहिँ के हुन्छ, अब सुन्नु ल, किशोर अवस्थामा संवेग व्यवस्थापन किन महत्त्वपूर्ण छ भन्ने कुराको हामी यो 8 नम्बरको क्वेसन, 8 नम्बरको प्रश्न एकदमै चर्चा गर्दैछौँ। यो केही न केही चाहिँ सोध्छ क्या योबाट है, यो एकदम महत्त्वपूर्ण प्रश्न भएकोले म यसमा अलिक गोता लिँदैछु, ध्यान दिएर सुनौँ है। किन महत्त्वपूर्ण हुन्छ भने नि, जस्तो किशोर अवस्था भनेको एउटा सिङ्गो जीवन हैन, सिङ्गो जीवन अगाडि चाहिँ उसको खडा हुन्छ हैन। अब उसका साना साना निर्णयले उसको जीवनलाई चाहिँ के गर्छ भन्दाखेरि अगाडि आउने जीवनलाई चाहिँ प्रभावित पारिरहेको हुन्छ है। त्यसैले अब यो समयमा चाहिँ कसरी आफ्नो जीवनलाई चाहिँ सुन्दर बनाउने, सफल बनाउने, परिवारलाई चाहिँ खुसी राख्ने हैन, त्यस्तै देश परिवारलाई सबभन्दा पहिला घाँस बाँस कपासको राम्रो मेन्टेनेन्स हुनु पर्यो हैन। त्यति नभए त अब म देशको लागि गर्छु भनेर उफ्रिएर भयो हैन, समाजको लागि गर्न पनि अरे यार भाइ भोको पेट छौ भने तिमी समाजको लागि सोध्छौ कि पहिला आफ्नो पेट भर्छौ हैन, पहिला त पेट भर्छौ नि त। हो, पेट भर्नको लागि पनि पहिला आफू आफ्नो पहिला बनाउँछौ कि बनाउँदैनौ हैन। आफ्नो लागि बनाएपछि अरूको लागि पनि गर्छौ तिमीले हैन। त्यसैले सबभन्दा पहिला त आफ्नो लागि के गर्न सकिन्छ, त्यस पछाडि परिवारको लागि के गर्न सकिन्छ, राष्ट्रको लागि के गर्न सकिन्छ, समाजको लागि के गर्न सकिन्छ, सिङ्गो जिम्मेवारी चाहिँ तिम्रो काँधमा हुन्छ है। त्यसैले अब यो समयमा चाहिँ सही निर्णय लिन सकेन भने व्यक्तिको जीवन चाहिँ के हुन्छ, खरानी हुन्छ है। अब किन पनि महत्त्वपूर्ण हुन्छ भन्दाखेरि यो अवस्थामा, यो बेलामा चाहिँ संवेग व्यवस्थापन गर्न सक्ने सिप चाहिँ किशोर अवस्थामा तपाईँहरूको बेलामा अहिले 12मा 11मा पढ्ने साथीहरू हुनुहुन्छ नि, जति पनि मलाई सुनिरहनु भएको, तपाईँहरूको जीवनमा चाहिँ संवेग व्यवस्थापन किन महत्त्वपूर्ण छ भने चाहिँ हेर्नु त कति ठुलो भूमिका खेलेको छ है। यही समयमा धेरै कुरा भइदिन्छ क्या, के पढ्ने होइन, अगाडि के गर्ने भन्ने एउटा ठुलो बोझदेखि लिएर होइन, अब शारीरिक परिवर्तनका कुराहरूदेखि लिएर अब भावनात्मक रूपमा पनि प्रेम चाहने होइन, अथवा बिछोड हुने अथवा दुःख, रोदन, हर्ष, पीडा, साथीभाइको एउटा ग्रुप चाहिने होइन, एउटा एक्लोपनदेखि सबै कुराबाट चाहिँ व्यक्ति एकैचोटि गुज्रिन्छ के। यो अवस्था चाहिँ त्यस्तो अवस्था हो कि होइन त? If I am not wrong है, म यदि सही भन्दैछु भने यदि कतिजनाको एक्सपिरियन्स, कतिजनाको अनुभव मिलिरहेको छ, सुन्दै हुनुहुन्छ होला होइन, कतिजनालाई लागिरहेको होला उहाँले भनेको एकदम सही हो भनेर। यस, के हुन्छ भन्दा अब धेरै चिजहरू उथलपुथल भइरहेको हुन्छ जीवनमा होइन। अब यस्तो बेलामा चाहिँ व्यक्तिलाई संवेग व्यवस्थापन गर्न आयो होइन, एउटा शान्त मस्तिष्कले चाहिँ अब झनक्क रिस उठ्दा अथवा उतार चढाव हुँदाखेरि, संवेदनामा चाहिँ उतार चढाव हुँदाखेरि पनि त्यसलाई सही तरिकाले के गर्न सक्यो, व्यवस्थापन गर्न सक्यो है। इमोसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि व्यवस्थापन गर्न जाँदाखेरि त्यसले चाहिँ सकारात्मक परिवर्तन ल्याउन सक्छ के, सकारात्मक परिवर्तन ल्याउन सक्छ। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, Virat Kohli, I think Sachin Tendulkar, Virat Kohli नै हुनुपर्छ है। त्यो व्यक्ति जस्तै मैले उदाहरणको रूपमा पेस गरेँ है, एउटा ठुलो वर्ल्ड कप थिए होइन, अब त्यति ठुलो नाम चलेको व्यक्ति होइन, क्रिकेट खेल्दै थिए, खेल चलिरहेकै थियो। त्यो अवस्थामा चाहिँ उसलाई फ्याट्ट एउटा साथीले चाहिँ के समाचार दियो कानमा भन्दाखेरि, ल तिम्रो बाबा त बित्नुभयो होइन। इमेजिन के, जस्ट इमेजिन, एउटा एकचोटि कल्पना गरौँ त, अगाडि खेल खेल्दैछ व्यक्ति होइन, उसको अगाडि एउटा टिमलाई जिताउनु पर्ने, एउटा देशलाई जिताउनु पर्ने ठुलो छ नि त होइन। उसलाई फ्याट्ट खेलकै बिचमा खेलिरहेको बेला कसैले के सुनाइदियो, तिम्रो बाबा बित्नुभयो। तपाईँ हाम्रो केसमा भए के हुन्थ्यो, ओहो एकचोटि पहाड ढले जस्तो हुन्थ्यो होइन, होइन त्यो एउटा आँधी खसे जस्तो, आकाश खसे जस्तो हुन्छ नि, त्यो लरतरो व्यक्तिले सहनै सक्दैन, लिनै सक्दैन होइन। तर उनले के गरे, अब यहाँनिर पर्छ सफल हुने व्यक्ति र असफल हुने व्यक्ति, उनले कसरी त्यसलाई लिए भन्दाखेरि मेरो बाबा मरेर के भयो, उसमा झन् तात्यो क्या, त्यसलाई उसले चाहिँ के गरे भन्दा सकारात्मक तरिकाले संवेग व्यवस्थापन गर्न सके। यस्ता उदाहरणहरू पनि पेस गर्दा हुन्छ है। सफल व्यक्तिहरूको जीवनीको यस्ता कहानीहरू थाहा छ भने उदाहरण पेस गरेर लेख्न पनि सकिन्छ। उनले के गरे भन्दाखेरि नकारात्मक सिचुएसन थियो, नकारात्मक अवस्थामा चाहिँ के गरे, सकारात्मक तरिकाले सोचे, मेरो बाबा मरेर के भयो, मेरो बाबाले देखेको सपना, मलाई विश्वमा ठुलो क्रिकेटर बनाएर चिनाउने सपना आज म पुरा गरेरै छोड्छु भनेर सङ्कल्प लिए। नभन्दै उनी एउटा त्यही खेल उनले जिते पनि र उनी आज विश्वकै चर्चित खेलाडी भएर निस्किए है। यसरी संवेगलाई एउटा होइन आगो हो नि त संवेग भनेको, त्यसलाई चाहिँ एउटा सही तरिकाले बाटो दिन सक्दा चाहिँ हामी जीवनमा सफल हुन सक्दा रहेछौँ है। किशोर अवस्थामा चाहिँ संवेग व्यवस्थापनको यस्ता यावत कुराहरूको चाहिँ महत्त्व छ है। यदि यसलाई परिचालन गर्न सक्यो, यसलाई सही तरिकाले बाटो दिन सक्यो भने चाहिँ यसले चाहिँ के गर्ने रहेछ साथीहरू, सकारात्मक रिजल्ट ल्याउने रहेछ है। त्यसैले संवेग व्यवस्थापन किशोर अवस्थामा चाहिँ संवेग व्यवस्थापनको एकदमै ठुलो महत्त्व छ भनेर यसरी आफ्नै तरिकाले पहिला एक्सप्लानेसन गर्ने होइन, भूमिका लेख्ने, संवेग व्यवस्थापन भनेको के हो, त्यस पछाडि किशोर अवस्था भनेको के हो होइन, र यी दुईटाको सम्बन्ध के छ, अब कसरी व्यवस्थापन गर्ने भनेर आफ्नै भाषामा एकदम राम्रो तरिकाले सफा अक्षर बनाएर सरर लेख्दै जानुभयो भने 8 मार्क्समा तपाईँको 7.5 त 7 त पक्कै आउँछ है। सो संवेग व्यवस्थापनको बारेमा कसैलाई केही प्रश्न भए अथवा नबुझिएको भए अथवा बुझिएको भए पनि प्रतिक्रिया लेख्नु होला। बुझिरहेछ पढाएको थोर बहुत, लेख्नुहोस् त च्याटमा।
ओके, बुझिन्छ, बुझिँदैछ भन्दै हुनुहुन्छ, बुझेको छ, बुझेको छ भन्दै हुनुहुन्छ साथीहरूले। ओके, अब आयो भने 8 मार्क्समा यसरी संवेग व्यवस्थापन र किशोर अवस्था दुईटा कुरालाई देखाएर के छ यी दुईटाको सम्बन्ध देखाउनुहोस्, अथवा कसरी यी दुईटालाई चाहिँ किशोर अवस्थामा चाहिँ संवेग व्यवस्थापनको के कस्ता भूमिका छन् होइन भनेर सोध्यो भने चाहिँ लेख्न सक्नुहुन्छ सबैजनाले।
सर,
हजुर।
यसको नोट चाहिँ प्रोभाइड गरिदिनुहोस् न, हामीलाई पनि यसो हिन्ट हुन्छ कसरी लेख्ने भनेर।
हजुर, के नोट भन्नुभयो?
यसको यो अहिले भर्खर त्यो संवेग व्यवस्थापनको भन्नुभएको थियो नि, त्यसको चाहिँ नोट त्यो अब कसरी लेख्ने भनेर त्यो 8 मार्क्समा त अब धेरै लेख्नु पर्ने हुन्छ नि त, अनि हामीलाई चाहिँ त्यस्तो केही आइडिया चाहिँ हुँदैन, अनि तपाईँले लेखेर चाहिँ एउटा दिनुभयो भने चाहिँ हाम्रो सर।
हजुर। हो। एउटा कुरा म भन्छु ल, हुन्छ, एउटा कुरा म के भन्न चाहन्छु सबै साथीहरूलाई, सबैलाई काम पनि दिन्छ है। के भन्न चाहन्छु भने जस्तै सामाजिकमा चाहिँ के लेख्ने होइन, सबभन्दा पहिला कन्टेन्ट, तपाईँसँग के के जानकारी छ, तपाईँले के बुझ्नु भएको छ भन्ने कुरा एउटा कुरा भयो है। सामाजिकमा कसरी लेख्ने भन्ने कुरालाई म थोरै चर्चा गर्छु ल। के लेख्ने भन्ने कुरामा तपाईँसँग भएको जानकारी छँदैछ होइन, तर त्यसलाई कसरी लेख्ने यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि है। 3 घन्टाको प्रश्नमा तपाईँले पहाडै जाने पनि त्यहाँ लेख्ने तरिका चाहिँ तपाईँले जान्नु भएन भने राम्रो मार्क्स पक्कै ल्याउन सकिँदैन है। यो कुरा कतिजना साथीहरूलाई थाहा छ, मैले संसारै पढेर गएको छु मार्क्सै आउँदैन भन्छन्, लेख्नै जानेनौ बाबा होइन, लेख्नै जानेनौ। पहिला त लेख्ने एउटा तरिका जान्नुपर्छ होइन। त्यो 3 घन्टामा तिमीले यसरी त्यसलाई प्रेजेन्ट गर्नुपर्छ कपीमा है, ताकि त्यो कपी चेक गर्ने व्यक्तिलाई पनि एउटा सिस्टम होइन, एउटा क्रमबद्ध हिसाबले एउटा तरिका होइन, कला शिल्प प्रयोग गरेर यो विद्यार्थीले पेस गरेको छ है आफ्नो उत्तरलाई भन्ने एउटा भनक चाहिँ त्यो कपी चेक गर्नेले पाओस्, तब मात्रै राम्रो मार्क्स ल्याउन सकिन्छ है। सबभन्दा पहिला कुनै पनि चिज सामाजिकमा लेख्दैछौ भने चाहिँ त्यो चिज अब एकैचोटि नजाने के है, किशोर अवस्था अथवा सिधै हो किशोर अवस्थामा संवेग व्यवस्थापनको महत्त्व छ भनेर सिधै एन्सर लेख्नतिर हुत्ती नहाल्ने है। सबभन्दा पहिला एकछिन एकै मिनट रोकिने र दिमागमा चाहिँ के गर्ने भन्दाखेरि एउटा भनौँ माइन्ड म्याप जस्तो भनौँ न बनाउने, म के के लेख्छु त यो कुरा। 8 मार्क्सको कुरा लेख्दैछौ भने पक्कै 1 सेकेन्ड एटलिस्ट 10 सेकेन्ड जति पज गर्ने क्या, रोकिने, म यहाँभित्र के के कुरा समावेश गर्दैछु त्यसलाई एकचोटि सरर इमेजिन गर्ने, भिजुअलाइज गर्ने होइन, के के लेख्छु त। जस्तै सबभन्दा पहिला परिचय लेख्छु होइन, हेड टाइटल बडी भनेर दिन्छ नि यसै लेख्दाखेरि हो। 8 मार्क्सका अथवा जुनसुकै विषयमा पनि तपाईँले यो काम लाग्ने महत्त्वपूर्ण कुरा है। लामा खालका प्रश्न लेख्दाखेरि सबभन्दा पहिला त भूमिका बाँध्न जान्नुपर्छ, कसरी लेख्ने होइन। 8 मार्क्स त्यत्तिकै दिँदैन नि त हावामा होइन, एउटा शिल्प एउटा कला एउटा राम्रो तरिकाले प्रस्तुतिकरण गर्नुभएको छ भने त्यसको एउटा हेर्दै राम्रो छ के होइन, चट्ट मिलाएर लेखेको छ हो, त्यो कुरालाई चाहिँ अलिकति ध्यान दिने प्रश्न लेख्दा है। अनि सबभन्दा पहिला अब एसेमा लेखे जस्तो हेड भनेको इन्ट्रोडक्सन, जे कुराको पनि संवेग व्यवस्थापन भनेर अब अरू के के सोध्छ होइन, त्यस्तै स्वरूपान्तरणको सोध्ला अथवा आत्मबोधको सोध्ला, त्यस्तै समस्या समाधान सिपको बारेमा केही सोध्ला, त्यो भनेको के हो सबभन्दा पहिला चाहिँ त्यो लेख्ने के है। संवेग व्यवस्थापन भनेको के हो सबभन्दा पहिला त्यो लेख्ने। त्यस पछाडि किशोर अवस्था भनेको कस्तो अवस्था हो?
सर,
हजुर,
अनि नि यसमा अब यसको त्यो परिचय लेख्दाखेरि अब कसैको अब त्यो कसै व्यक्तिहरूको भनाइ लेख्दा नि हुन्छ होइन?
त्यो एकदम राम्रै हुन्छ, सुनमा सुगन्धै जस्तो हुन्छ। अब कुनै व्यक्तिहरूको दिन्छौ होइन, सामाजिक भनेको अब ठ्याक्कै उत्तर किताबको लेख्नु पर्दैन के, लेख्ने नै यसरी हो है। यो भनेको एउटा रचनात्मक तरिकाले लेख्ने हो नि त प्रश्न। तिमी कसैको उत्तर होइन, कसैले भनेको भनाइ हाल होइन, त्यस पछाडि देशमा घटिरहेका अथवा अन्तर्राष्ट्रिय रूपमा घटिरहेका घटनाहरूलाई इक्जाम्पल हाल क्या। जस्तै अघि मैले एउटा क्रिकेटरको इक्जाम्पल दिएँ नि, हो त्यस्तै अनेक हुन्छन् नि त, न्युजहरू हेर्ने होइन, समाजमा घटिरहेका घटना हेर्ने होइन। हामी सानो सानोमा छुवाछुत प्रथा, अनटचेबिलिटीको त्यो सोध्थ्यो नि, के के कुराहरू, धामी झाँक्री यताउति गाउँघरतिर चल्ने दाइजो प्रथा, त्यस्ता कुराहरू हामी पेम्पलेट बनाएर अथवा त्यस्ता कुराहरू जे पेस गर्थ्यौँ नि सानो सानो क्लासमा। हो त्यसरी नै एउटा इक्जाम्पलको तरिकाले लेख्दा चाहिँ एकदमै बेस्ट है, एकदमै बेस्ट। सामाजिकको उत्तर चाहिँ सधैँभरि सकभर एउटा सानो उदाहरण पेस गर्यो भने कपी चेक गर्नेले एकदमै राम्रो त्यो प्रभाव पर्छ के, ओहो यो विद्यार्थीको लेख्ने तरिकै अलग छ, यो विद्यार्थी के छ जरा हट्के भन्छ नि, यो विद्यार्थीमा केही न केही एउटा गुणवत्ता छ क्या, प्रश्न लेख्ने गुणवत्ता छ, त्यो एउटा राम्रो इम्प्रेसन पर्छ। अनि उसले के गर्छ भन्दाखेरि तपाईँले लेखेको प्रश्नलाई चाहिँ बढी महत्त्व दिन्छ र राम्रो मार्क्स पक्कै आउँछ है। यो कुरा छ। लेख्ने कुराहरूको बारेमा हामी थप चर्चा गर्छौँ है, थप क्लासहरूमा हामी यसका बारेमा कुराहरू गर्छौँ। एक्जाम आउनुभन्दा केही समय अगाडि हामी जे होस् गर्दै गरौँला, अहिलेलाई चाहिँ हामी कोर्सतिरै जाऊँ है त। किशोर अवस्था र संवेग व्यवस्थापनलाई लिएर कसैलाई केही प्रश्न छ?
सर।
हजुर भन्नु न,
सर,
भन्नु न, भन्नु।
यो संवेग व्यवस्थापन गर्न नजान्दा हुने चुनौतीहरू चाहिँ के के हो?
गर्न नजान्दा हुने कुराहरू के के हो हेरौँ त। लाइफ इक्जाम्पल, रिस झलक्क उठ्दाखेरि रिसलाई कन्ट्रोल नगर्दाखेरि हुने कुरा के के हो? सकिन्छ लेख्न? लाइभ हेर्ने हो क्या, कुनै पनि चिजलाई प्रश्नमा नअड्कन, शब्दमा नअड्कन, त्यसलाई व्यवहारिक जीवनमा हेर न। संवेग व्यवस्थापनलाई गर्न नसक्दाखेरि होइन, नियन्त्रण गर्न नसक्दा अथवा त्यसलाई च्यानलाइज गर्न नसक्दा घटेका घटनाहरू के के हुन्छन्? आउँछन् नि अनेक खालका न्युज, फलानुले तिनीहरूलाई काट्दियो होइन, गोली हानिदियो, अथवा अनेक खालका आउँछन् नि, पेट्रोल छर्केर कता आगो लाग्यो, कता कुटपिट भयो होइन, कता टाउकै काटेर कता झोलातिर फालिदियो, यस्ता न्युज अनेक खालका आउँछन् नि, कचिङ्गल खालका न्युज। यो के भएको त भन त? सामान्य तरिकाले बुझ्न सकिन्छ है। यो भनेको चाहिँ सामाजिक उत्तर लेख्दा चाहिँ समाजभित्रै पस्नुपर्छ क्या। एउटा कुरा के भन्छु भन्दा किताबमा शब्दमा अड्किने बानी छ क्या विद्यार्थीहरूको, शब्दमा अड्केर हुँदैन नि त। सामाजिक भनेको समाजलाई हेर न पहिला। संवेग व्यवस्थापन पढाउँदैछु भने संवेग व्यवस्थापनका कहाँ कहाँनिर समाजमा देखा, परिवारमा देखा, परिवारमा भएको घर झगडा के को कारण हो त भन त? संवेग व्यवस्थापन गर्न नसकेर होइन, बुढो एउटा एकातिर पड्किन्छ, बुढी अर्कोतिर पड्किन्छ होइन, त्यहाँ छ त संवेग व्यवस्थापन? छैन। हो यसरी लाइभ लेख्न सक्नु पर्यो के है, जीवन्त तिमीले देखेका घटना। सामाजिकको उत्तर लेख्दा एउटा कुरा चाहिँ जहिले पनि याद गरेर राख्ने कि यो कुरो काहीँ न काहीँ समाजमा, देशमा, परिवारमा भएको कुरो हो। यो कुरोलाई तिमी खोताल्न सक्यौ भने तिमीले कुनै पनि प्रश्नको त्यो मिसै गर्दैनौ के। यहाँभन्दा छँदै छैन त सामाजिकमा के सोध्छ यार, त्यहाँदेखि तिमीलाई परिवारको कुराहरू थाहा छ, समाजमा भएका देशमा भएका घटना भन्दा केही छ, इतिहास हेर, राजनीति हेर होइन, अब त्यहाँभित्र भएका विविध कुराहरू हेर, समाजमा भएका मूल्य मान्यता हेर होइन, जति पनि कुराहरू छन् अब हामी पढ्दै जान्छौँ, विविधताका कुराहरू छन्, सबै समाजमा भएका कुरा हुन् है। त्यसैले सामाजिकको प्रश्नको एउटा टिप्स जस्तो भनौँ न, ट्रिक्स जस्तो, कुनै पनि प्रश्नलाई चाहिँ बुझेनौ भने चाहिँ त्यसलाई लाइभ हेर्ने क्या, त्यो कहाँनिर छ भनेर प्रश्न पढ्दा, सामाजिकका उत्तरहरूलाई लेख्ने प्रयास गर्दा, परीक्षाको तयारी गर्दा पहिले माइन्ड म्याप बनाइसक्ने कि यो कुरा चाहिँ कहाँ कहाँ समाजमा चाहिँ देखिरहेको छ होइन। अब समालोचनात्मक चिन्तन कहाँनिर प्रयोग भयो समाजमा, देशमा होइन, राजनीतिमा अहिले जसरी भइरहेको छ नि, हो त्यो राजनीतिभित्र छिर्न सक्नु पर्यो। रवि लामिछानेले यो लाइभ लेख्न सक्नु पर्यो क्या। रवि लामिछानेदेखि लिएर अहिले आएका जति पनि नयाँ छन् होइन, शिक्षा मन्त्री, खेलकुद मन्त्रीदेखि लिएर श्रम मन्त्री होइन, अर्थमन्त्री, यिनीहरूले अब के के कुरा चाहिँ अब यो हाम्रो कोर्ससँग मिल्ने कुराहरू जस यिनीहरूले गरिरहेका छन् होइन, यिनीहरूमा चाहिँ सम्बन्धित छ, त्यो कुरालाई पनि के गर्न सक्नु पर्यो, झल्काउन सक्नु पर्यो होइन। त्यो कुरालाई झल्कायो भने चाहिँ के हुन्छ भन्दाखेरि सुनमा सुगन्ध हुन्छ, बुझ्यौ नि। तिमीले किताब रटेर सुँगा रटाई रट्टु मात्र भएनौ कि तिमी जीवन्त उदाहरण दिने एक मेधावी विद्यार्थी हौ भन्ने इम्प्रेसन जान्छ क्या है। त्यसैले प्रश्न लेख्दा चाहिँ यस्ता कुरालाई पनि ध्यान दिने है त। एउटा साथीले सोध्नु भएछ समालोचनात्मक चिन्तनको बारेमा भनिदिनुहोस् भनेर। समालोचनात्मक चिन्तन, सबभन्दा पहिला समालोचनात्मक चिन्तन भनेको के हो, टाइटल बुझ्ने सबभन्दा पहिला, राइट। समालोचनात्मक चिन्तन भनेको सम प्लस आलोचना। सम भनेको बराबर, लोचन भनेको आँखा होइन, लोचन भनेको आँखा है, हेर्नु, बराबर दृष्टिकोणले कुनै पनि घटना अथवा कुनै पनि व्यक्ति अथवा कुनै पनि दृश्य अथवा अदृश्य चिजलाई देख्न सक्नु, निहाल्न सक्नु, पर्गेल्न सक्नु एउटा कलालाई चाहिँ के भन्छ? समालोचनात्मक चिन्तन। अब यसरी प्रत्यय उपसर्ग लागेर बनेको छ भनेर लेखिदियो भने पनि अझै राम्रो ल। जस्तै समालोचनात्मक चिन्तनको बारेमा, समालोचनात्मक चिन्तन चाहिँ समस्या समाधानमा कसरी महत्त्वपूर्ण भूमिका खेल्न सक्छ लेख्नुहोस् भनेर सोधियो ल एक्जाममा, होइन? अब समालोचनात्मक चिन्तन भनेको के हो? सम, सबभन्दा पहिला सम प्लस लोचन प्लस होइन आलोचना, यसरी एउटा प्रत्यय र उपसर्ग मिलाएर लेख्ने, देखाइदिने के जाओस् न एउटा, होइन? यो विद्यार्थीले किताब रटेर रट्टु लेखेको होइन, यो विद्यार्थीले यो गहिराई बुझेको छ, शब्दको पनि गहिराई बुझेको छ र उसँग शाब्दिक ज्ञान सँगसँगै समाजमा भएका घटनाक्रमको पनि ज्ञान छ भन्ने एउटा प्रेरणा र एउटा प्रभाव जाओस् क्या त्यो कपी चेक गर्नेलाई, अनि मात्रै राम्रो ल्याउन सकिन्छ है त। समालोचनात्मक कुरा गर्दै गर्दा सम बराबर लोचन देख्नु होइन। अब आलोचना भनेको कुनै पनि चिज लोचन होइन, लोचनात्मक भनेको छ भनेको देख्ने, बराबरी सकारात्मक र नकारात्मक दुवै पक्षलाई चाहिँ निहाल्ने। रवि लामिछानेका नकारात्मक पक्ष र रवि लामिछानेका सकारात्मक पक्ष दुवैलाई निहाल्ने। बालेन शाहका नकारात्मक पक्ष, फुटपाथ हटायो, के के गर्यो, दुखीलाई गरिब जनतालाई चाहिँ दुःख दियो भन्ने एउटा नकारात्मक पक्ष, सकारात्मक पक्ष काठमाडौँलाई सुन्दर बनायो होइन भनेको समालोचनात्मक लाइभ इक्जाम्पल दिँदैछु है, हेर्नु कसरी लेख्ने प्रश्न है। समालोचनात्मक चिन्तनले चाहिँ के के चिन्तन के सोच्न सक्ने एउटा क्यापेबिलिटी दियो। तपाईँ भेड हुनु भएन क्या, राम्रो राम्रो राम्रो, नराम्रो नराम्रो नराम्रो, त्यस्तो हुँदैन। राम्रो र नराम्रो दुवै मिक्सर हो। लेस देन 1 मिनट देखाएको छ I think है। हामी फेरि जोइन हौँ यही लिङ्कमा है त। समयले सायद हजुर।
सर। सर, रिस कस्तो खालको संवेग हो?
कस्तो खालको एकछिन ल। यसलाई अब हामी 40 मिनट उता यही लिङ्कमा जोइन हौँ है त सबैजना। मिलन सर टाइम भएको हो, उहाँ हुनुहुन्छ कि हुनुहुन्न?